बुटवल नारायणघाट सडक खण्डमा 22वटा साना पुलको निर्माण सम्पन्न। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। पूर्व पश्चिम राजमार्गको एक महत्त्वपूर्ण मानिने बुटवल नारायणघाट सडक विस्तारको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यो सडक खण्डलाई दुई भागमा बाँडिएको छ। गैंडाकोटदेखि दाउनीसम्मको पूर्वी खण्ड 65 किलोमिटर र दाउन्नेबाट बुटवलसम्मको पश्चिमी खण्ड 49 किलोमिटर। यी दुवै खण्डमा अहिले 4 लेनमा विस्तार भइरहेको छ, जसले गर्दा यात्रुहरूलाई सहज, छिटो र सुरक्षित यात्रा गर्न सकिने अपेक्षा गरिएको छ। गैंडाकोटदेखि दाउनीसम्मको पूर्वी खण्डमा पर्ने सबै 22वटा साना पुलहरूको निर्माण कार्य सकिएको छ। यीमध्ये धेरै पुलमा सवारी साधन चल्न सुरु भइसकेको योजना सूचना अधिकारी इन्जिनियर शिव खनालले जानकारी दिएका छन्। उनले भने 25 मिटरभन्दा छोटा पुललाई साना पुलको रूपमा राखिएको छ। तीमध्ये धेरै पुलमा अहिले सवारी चल्न थालेका छन्। यस खण्डमा जम्मा 12वटा ठूला पुल निर्माण हुनेछन्। हालसम्म 5वटा ठूला पुलको निर्माण कार्य पूरा भइसकेको छ भने बाँकी पुलहरूमा काम भइरहेको छ। केही ठूला पुल निर्माण भए पनि तिनमा सवारी साधन चलाउन पहुँच मार्ग बन्न बाँकी भएकाले प्रयोगमा ल्याउन सकिएको छैन। इन्जिनियर खनालका अनुसार आउँदो असार महिनासम्म थप 3वटा ठूला पुलको काम सकिनेछ। तर 4वटा पुल जयश्री, बेलडिहा, गिरुवारी, मध्यबिन्दु र अरुण खोलाको काम ढिलो हुने सम्भावना छ। यी पुलको निर्माणमा प्रयोग हुने जनशक्ति र उपकरण हाल विनय खोलाको नयाँ पुलमा केन्द्रित भएकाले ती पुल ढिलो हुने बताइएको छ। केही हप्ता अघि विनय खोलामा रहेको पुरानो पुल भाँचिएपछि यातायातमा ठूलो समस्या आएको थियो। त्यसपछि तत्काल नयाँ पुल निर्माण गर्न आवश्यक देखिएको थियो। यही कारणले त्यहाँ सबै जनशक्ति र उपकरण परिचालन गरिएको छ। यसको असर अरू पुल निर्माणमा पनि परेको छ। खनालले भने पुरानो पुल भाँचिएपछि यातायात रोकिएको छ। त्यसैले अहिले सबै ध्यान नयाँ पुल निर्माणमा लगाइएको छ। गैंडाकोटदेखि दाउन्ने 65 किलोमिटरको सडकमध्ये हालसम्म 52.5 किलोमिटर खण्डमा कालपत्र कार्य सकिएको छ। सबै काम दुम्कीबास, चोरमारा, दाउन्ने क्षेत्र लगायतका ठाउँहरूमा भइरहेको छ। खनालका अनुसार दाउन्ने क्षेत्रको झन्डै 4 किलोमिटर बाहेक अन्य सबै ठाउँमा यो वर्षको मनसुन अगाडि नै कालपत्र सक्ने कार्य हुनेछ। त्यस्तै दाउन्ने क्षेत्रमा विशेष आवश्यकता अनुसार 14 किलोमिटर सडकलाई 3 लेनमा विस्तार गरिनेछ। यसले गर्दा सवारी चाप व्यवस्थापनमा सहज आउनेछ। बुटवल नारायणघाट सडक निर्माणको जिम्मा पाएको China State Construction Engineering Corporation लिमिटेडले 2075 सालको माघ महिनामा सम्झौता गरेको थियो, तर निर्माण कार्य 2076 सालको चैत्र 8 गतेदेखि सुरु गरेको थियो। यस सडक आयोजनालाई सुरुमा 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर विभिन्न समस्याले गर्दा पटक पटक समय थप गर्नु परेको थियो। हालसम्म म्याद तेस्रो पटक थपिएको छ र अन्तिम म्याद 2082 सालको असारसम्म तय गरिएको छ। खनालका अनुसार ढिलाइ हुने मुख्य कारणहरू यस्ता छन्: रुख कटानमा समस्या, विद्युत पोल स्थानान्तरणको ढिलाइ, निर्माण सामग्रीको अभाव, कोभिड-19 महामारी। यी समस्याहरूका कारण सुरुवाती चरणमा काम अघि बढ्न सकेन, तर अहिले ती समस्याहरू केही हदसम्म समाधान भएका छन् र निर्माण कम्पनीले तीव्र गतिमा काम गरिरहेको छ। सडक पुरा भएपछि पूर्व पश्चिम राजमार्गको यो भागमा यात्रा गर्न सहज हुनेछ। अहिले झन्डै 4 घण्टा लाग्ने दूरी घटेर झन्डै 2 घण्टामा सीमित हुने अनुमान गरिएको छ। यसले यात्रुहरूलाई मात्र होइन, सामान ढुवानी गर्ने व्यावसायिक यातायातलाई समेत ठूलो फाइदा पुर्याउनेछ। 4 लेनको फराकिलो सडकमा ट्राफिक दुर्घटना घट्ने, समयको बचत हुने, इन्धन कम खर्च हुने र सवारी चाप व्यवस्थापन गर्न सजिलो हुने आशा गरिएको छ। साथै यो क्षेत्रबाट विभिन्न गन्तव्यतर्फ जाने सवारीको संख्या धेरै भएकाले यसले पूर्व पश्चिम यातायात प्रणालीलाई प्रभावकारी बनाउनेछ। बुटवल नारायणघाट सडक पूर्व पश्चिम राजमार्गकै एक व्यस्त र महत्त्वपूर्ण खण्ड हो। यस खण्डको स्तरोन्नति, पुल निर्माण र कालपत्र कार्य सम्पन्न हुनु पूर्वी नेपाल, मध्य नेपाल र पश्चिमी नेपाललाई सशक्त रूपमा जोड्ने ठोस आधार बन्नेछ। निर्माणमा केही ढिलाइ भए पनि हाल कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। यसले आगामी केही महिनामा उल्लेखनीय प्रगति गर्ने अपेक्षा गरिएको छ।